नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नेपालमा विशेष गरी मंगिरदेखि जेठ महिनासम्म वायु प्रदूषण उच्च हुने गर्दछ। धेरै जनसंख्या भएको र व्यस्त सहर काठमाडौँ उपत्यका अहिले वायु प्रदूषणले शिथिल छ। आराम गर्न समेत फुर्सद नहुने काठमाडौँका मानिसलाई वायु प्रदूषणले गर्दा सास फेर्न उचित हावा पनि छैन। विगत केही महिनादेखि नेपालको तराई क्षेत्र लगायत काठमाडौँ उपत्यकामा वायु प्रदूषण बढ़िरहेको छ। केही क्षेत्रमा डढेलो लागेसँगै काठमाडौँ उपत्यकामा वायु प्रदूषण बढेको हो। त्यसमाथि काठमाडौँ सहित देशभर पानी नपरेको पनि धेरै समय भइसकेको छ। आज मध्याह्न काठमाडौँ प्रदूषित सहरमध्येको शीर्ष 4मा थियो। कचौरा आकारको काठमाडौँ उपत्यकामा धेरै हावाको बहाव नहुने, कम पानी पर्ने, जाडो याममा वायु प्रदूषण बढी हुने गर्छ। काठमाडौँ उपत्यकामा वायु प्रदूषण निम्त्याउने प्रमुख स्रोत यातायात प्रणालीसँग पनि सम्बन्धित छ। काठमाडौँमा प्रदूषण गराउन गाडीको धुवाँ, सड़कको धुलो, फोहोर कृषिजन्य अवशेष बाल्नु पनि हो। यस्तै गरी वायु प्रदूषण हुने प्रमुख कारण औद्योगिक क्रियाकलापबाट पनि हुन्छ। त्यस्तै निर्माण गतिविधिबाट हुने प्रदूषण र अन्तर्देशीय प्रदूषित वायुको प्रवाहका कारण पनि अहिले प्रदूषण बढ़िरहेको छ। वन डढेलो प्रमुख कारणमध्ये एक भएको वातावरण विभागका उपमहानिर्देशक शैलेश कुमार झा बताउनुहुन्छ।
अहिले यो तत्कालको जुन वायु प्रदूषण बढिरहेछ नि, यसमा एक त अब लामो समय भयो पानी पनि परेको छैन, त्यो वास आउट हुने चाहिँ वातावरण पनि भएन। अनि त्यसपछि अर्को चाहिँ के भने प्रदूषणको विभिन्न स्रोतहरू जुन हाम्रो रहेका छन्, यो सवारी साधनबाट हुने, औद्योगिक क्रियाकलापबाट हुने, अनि यो फेरि खुला रूपमा फोहोर जलाउने कुरो, यी त मुख्य रूपमा नै छन्। अनि अर्को निर्माण गतिविधिबाट हुने यो धुलोहरू जुन चाहिँ आउँछन् त्यो चाहिँ मुख्य स्रोत चाहिँ यो नै हो। अन्तर्देशीय जुन प्रदूषित वायुको प्रवाह जुन यहाँ हुन्छ, यी मुख्य कारणहरू नै यिनीहरू नै हुन्। यो काठमाडौँ उपत्यकाको हकमा चाहिँ अर्को के भने यसको भौगोलिक अवस्थिति जुन छ, जुन यसको चाहिँ सेप आकार जुन छ, त्यसले गर्दाखेरि पनि रिटेन भएर बस्छ धेरै समयसम्म यही जोग्राफीमा नै। त्यो भएर पनि यसको यो प्रदूषण चाहिँ उच्च बिन्दुमा पुग्यो, उच्च मतलब बढिरहेको हामी पाउँछौँ। अब त्यसपछि फेरि वन डढेलो चाहिँ जुन अहिले बढ्दै गएको क्रम छ, हजुर, त्यसले पनि यसलाई योगदान पुर्याइराखेको अवस्था छ।
काठमाडौँ उपत्यकामा वायु प्रदूषण नियन्त्रणका लागि सबै सरकारवालासँग समन्वय गरी काम अगाडि बढ़िरहेको वातावरण विभागको भनाइ छ। दिनानुदिन प्रदूषण बढ़िरहेको छ। नियमित रूपमा प्रदूषणका स्रोतहरूमा अनुगमन भइरहेको विभागका उपमहानिर्देशक झा बताउनुहुन्छ। सर्वसाधारणलाई सचेतना फैलाउने काम पनि वातावरण विभागले गरिरहेको झाको भनाइ छ।
हामीले नियमित रूपमा मुख्य स्रोतहरू जुन प्रदूषणको स्रोतहरू त्यहाँ चाहिँ नियमित अनुगमनको कार्यहरू चाहिँ गरिरहेका छौँ। जस्तै यो सवारी साधनबाट के कस्तो चाहिँ उत्सर्जन भइरहेछ त्यसको अनुगमन भइरहेछ। हामी यसको लागि चाहिँ ट्राफिक प्रहरीसँग मिलेर उहाँहरूको समन्वयमा हामी अनुगमन भइरहेछ भने सवारी साधनको एकातर्फ, अर्कोतर्फ उद्योग केन्द्रित नै भइकन यो वायु प्रदूषणमा योगदान पुर्याउने नै उद्योगलाई चाहिँ नै केन्द्रित भइकन त्यसको नियमित अनुगमन पनि भइरहेको छ। विभागले सर्वसाधारणको लागि चाहिँ वायु गुणस्तर कस्तो के छ भन्ने कुराको चाहिँ त सार्वजनिक गर्ने काम पनि गरि नै रहेको छ भने अनुगमनको काम पनि साथसाथ अगाडि बढिरहेको छ। प्रदूषणको स्तर 0 देखि 50 भयो भने ठिक भन्ने, त्योभन्दा माथि गयो भने सावधानी अपनाउनु पर्ने, अनि त्योभन्दा माथि गयो भने अस्वस्थकर वर्गीकरण गरेको छ। हो, त्यो अस्वस्थकर अवस्थामा पुगेको अनि संवेदनशील वर्गकोहरूलाई अस्वस्थकर भएको अवस्था अनि हानिकारक तहमा पुगे बेलामा हामीले यो जस्तै मास्क लगाएर मात्रै घरबाट बाहिर निस्कन, आवश्यक काम नपरिकन अनावश्यक रूपमा बाहिर हिँडडुल अथवा आवत जावत चाहिँ कम गर्न भन्ने खालको चाहिँ चेतनामूलक चाहिँ हामी सूचनाहरू चाहिँ जारी गर्छौँ।
अहिले देशभर वायु प्रदूषण बढ्नुको अर्को मुख्य कारण पानी नपर्नु हो। बाहिर धुम्म भए पनि काठमाडौँ उपत्यकामा भने अझै केही दिन पानी नपर्ने मौसमविदले जानकारी दिएका छन्। तुवालो हट्ने गरी र धुलो पखाल्ने गरी पानी कहिले पर्ला, पानी पर्यो भने प्रदूषणको मात्रा केही घट्न सक्छ कि भनेर सबैजनाले पर्खिरहेको अवस्था छ। तर यो पालि हिउँदे वर्षा हुन सकिरहेको छैन। मौसमविदका अनुसार पानी पर्न नसक्दा र धुलोका कणहरू पखालिन नपाउँदा पनि प्रदूषण बढ़िरहेको छ।
तुवालो हट्ने गरी नि पानी पर्ने हामीले खासमा 3 दिनको पूर्वानुमान गर्दाखेरि चाहिँ छैन अहिलेलाई। 1-2 दिनको कन्टेक्समा हेर्दा पनि आजलाई चाहिँ अलिकति राम्रो खालको सम्भावना रहँदा नहुँदै पनि पानी परेन। मुख्य कारण त एउटा पानी नपर्नु पनि भइहाल्यो। पानी नपरेपछि त्यहाँ भएको कणहरू अब त्यसलाई सफा गर्न पाएन। अनि अर्को कुरा भनेको चाहिँ विन्डले गर्दा पनि हुन्छ, जुन हावाको गति हुन्छ बिहान पख चाहिँ धेरै जसो अहिलेको अवस्थामा पनि काठमाडौँमा चाहिँ हुस्सु लागिरहेको जस्तो देखिन्छ, त्यसले गर्दा पनि हुन्छ अलिकति हावाले। अनि त्यसैले ट्र्याप गरेर राख्छ धुलोको कणहरू, अनि हावा त्यस्तो स्ट्रङ नहुँदाखेरि त्यो बाहिर हावा जान नपाउने भएकोले पनि प्रदूषण अलिकति बढेको देखिन्छ।
वायुमण्डल हाम्रो पर्यावरणको एउटा महत्वपूर्ण अङ्ग हो। वायु हावा बिना हामीले केही मिनेट मात्र बाँच्न सक्छौं। बाँच्नको लागि नभई नहुने वायु नै प्रदूषित भयो भने यसले हाम्रो स्वास्थ्यलाई पनि राम्रो गर्दैन। कुनै पनि हानिकारक रासायनिक, भौतिक वा जैविक तत्त्वहरू वायुमण्डलमा मिसियो भने यसलाई वायु प्रदूषण भन्ने गरिन्छ। वायु प्रदूषणको कारणले मानिसहरूलाई मात्र नभएर अन्य जीव जन्तुलाई पनि र पर्यावरणलाई पनि असर पुर्याइरहेको छ। वायु प्रदूषणका कारण स्वास्थ्यमा असर देखा पर्छन्। मुटु तथा रक्तनली सम्बन्धी रोग हुने जोखिम बढाउँछ। श्वास प्रश्वास सम्बन्धी दीर्घ रोग, दमको रोग, दीर्घ श्वास प्रश्वास अवरोध रोग, फोक्सोको क्यान्सरको जोखिमलाई बढाउँछ। संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनका अनुसार प्रदूषणका कारण मस्तिष्क घात हुने जोखिमलाई पनि बढाउँछ।
वायु प्रदूषणमा चाहिँ अब विशेष गरेर श्वास प्रश्वाससँग सम्बन्धित बिरामीहरूलाई चाहिँ अलिक अझ बढी मात्रामा समस्या ल्याउँछ र त्यसमा पनि यदि उहाँहरू ज्येष्ठ नागरिक हुनुहुन्छ भने अझ बढी समस्याहरू हुन्छ। किन भन्दाखेरि उहाँहरू धेरै जस्तो ज्येष्ठ नागरिकमा दीर्घ रोगहरू पनि हुने भएको हुनाले मुटुको भयो, फोक्सोसँग सम्बन्धित भयो, यो समस्या हुने भएको हुनाले चाहिँ उनीहरूलाई अझ बढी समस्याहरू आउने गर्दछ। तत्कालको लागि त अझ आँखामा पनि समस्याहरू आएको देखिन्छ। हाम्रो अङ्गहरूमा चाहिँ विशेष गरेर फोक्सो, मुटु र स्नायु प्रणालीमा विशेष चाहिँ यसले अझ भन्ने हो भने दीर्घकालीन असरहरू पार्न सक्दछ।
वायु प्रदूषण नियन्त्रण गर्ने उपायहरूमा धूमपान नगर्ने, धुवाँरहित चुलोको प्रयोग गर्ने, धुवाँ निकाल्ने सवारी साधनको सट्टा धुवाँ ननिकाल्ने साधनहरू प्रयोगमा ल्याउने, कल कारखानाहरू शहरी क्षेत्र र आवास क्षेत्रभन्दा टाढा निर्माण गर्ने, वन विनाश नगर्ने, वृक्षारोपण गर्ने, घर बाहिर निस्कँदा मास्कको प्रयोग अनिवार्य गर्नुपर्छ। विशेषज्ञ पुन वायु प्रदूषण कम गर्नका लागि अन्तर्राष्ट्रिय स्तरमै पहल गरी अगाडि बढ्नुपर्नेमा जोड़ दिनुहुन्छ।
सर्वसाधारणलाई अब भन्न त सहज छ, अब मास्क लगाऊ, सर्जिकल मास्क भन्नलाई, तर सर्जिकल मास्कले पनि पूर्ण रूपमा चाहिँ अब रोक्ने त होइन। तर यो सँगसँगै चाहिँ अब हामीले अलिकति सरकारी स्तरमा नै विशेष पहल गर्नुपर्छ, खास गरी अन्तर्राष्ट्रिय स्तरमै पहल गर्नुपर्छ। तर हामीले अब अरू त्यो बाहेक बाटोघाटोहरूमा जुन धुलो धुवाको कुराहरू छ, वायु प्रदूषण गराउने थुप्रै कुराहरू छ, त्यसमा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ।
वायु प्रदूषणले सर्वसाधारणको ज्यान जोखिममा पर्दा पनि प्रदूषण नियन्त्रणमा सरकारले ठोस कदम अहिलेसम्म चालेको देखिँदैन। नेपालले हिउँदे महिनामा प्रत्येक वर्ष वायु प्रदूषणको असर थुप्रै पटक भोगिसकेको छ। वायु प्रदूषण नेपालका लागि भयावह देखिएको छ। प्रदूषणले निम्त्याउने स्वास्थ्य जोखिम न्यूनीकरणका लागि नागरिक स्तरमा चासो बढ्नु पनि आवश्यक छ।
यो हो नेपाली रेडियो नेटवर्क।